नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल साउन महिना 1 गते शुक्रबार, तदनुसार जुलाई 17 तारिक सन् 2026, नेपाल सम्बत 1146 दिल्लाथ्व, सूर्य दक्षिणायन, वर्षा ऋतु, रौद्र नाम संवत्सर, आषाढ शुक्ल पक्षको आज तृतीया तिथि, मघा नक्षत्र, सिद्ध योग, वणिज करण आनन्द आदि योगमा आज काण योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 20 मिनट रहेको छ भने सूर्यास्त 6 बजेर 59 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन सिंह राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो। आज यात्राको लागि उत्तर र पूर्व दिशा अत्यन्त राम्रो रहेको छ। आज श्रावण सङ्क्रान्ति दक्षिणायन आरम्भ हुने, आज लुतो फाल्ने दिन। बेलुकाको समयमा आगाको अगुल्टो बनाएर अर्को गाउँतिर सङ्केत गरेर यो यहाँ भएका सम्पूर्ण अशुभ चिजहरू जाओस् भनेर फाल्ने हाम्रो पुर्खाहरूले गर्ने परम्परा, दिव्य स्मरणको दिव्य दिन आज। र आजको लागि विभिन्न रूपमा आज कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने आजको दिन शुक्रबारको दिन हो, राम्रो बार। आज देवी लक्ष्मीको बार, महालक्ष्मी नमः, माता दुर्गाको बार, दुर्गा देव्यै नमः। नयाँ कपडा लगाए मित्र लाभ हुने, शरीरमा तेल नलगाउने, तुलसी पत्र नटिप्ने, बेलपत्र नटिप्ने। आज सङ्क्रान्तिको दिनमा अपरेसन गरेर सन्तान नजन्माउने भनिएको छ। सङ्क्रान्ति हो आज। आजको दिन दान पुण्यको ठुलो महत्त्व रहेको छ। अब साउन 1 गतेबाट शिवजीको पूजा आराधनाको लागि राम्रो समय आइरहेको छ। अझै राम्रो चाहिँ पक्षले पनि साउन लाग्यो भने अझै राम्रो हुन्छ। पक्षले साउन लाग्नको लागि 14 गतेबाट बल्ल साउन पक्ष लाग्छ पक्षले। अहिले त यो असार शुक्ल पक्षको तृतीया तिथि हो। गतेले साउन लागे पनि तर पक्षले असारै छ। हाम्रो धार्मिक कार्यमा चाहिँ यसलाई असारै भनेर हामीले सङ्कल्प गर्दछौँ। आषाढ मासे शुक्ल पक्षे तृतीयायाम शुभ पुण्यतिथौ भनिन्छ। तृतीया तिथि हो। तृतीया भनेको यो गुप्त नवरात्रको आज चन्द्रघण्टा देवीको दिव्य दिन आज रहेको छ। तृतीयम चन्द्रघण्टेति, माता चन्द्रघण्टाको दिव्य दिन। यो बेलामा शक्तिपीठको दर्शनको ठुलो महत्त्व, मनकामना गुह्येश्वरी, दक्षिणकाली, पाथीभरा, त्यस्तै मनकामना मौला कालिका, बागलुङ कालिका र उग्रतारा, निगलासही, शैलेश्वरी, त्रिपुर सुन्दरी, पूर्णागिरी, वैष्णव देवी, विन्ध्याचलवासी, नवदुर्गा, कामाख्या गरिएका सम्पूर्ण देवीका पीठहरूको दर्शनलाई अत्यन्त फलदायी मानिन्छ। चण्डीपाठको ठुलो महत्त्व छ। यदि हजुरहरूलाई चण्डीपाठ संस्कृत आउन्न भने, देश विदेशमा हुनुहुन्छ, समस्या परिएको छ, समस्याले जकडिरहेको छ भने, यस्तो भएको छैन भने हजुरहरूले ठक्क मोबाइल खोल्नु, ज्योतिषपथ युट्युब च्यानलमा जानु, ज्योतिषपथ भनेर नेपालीमा टाइप गरिनुहुन्छ, अङ्ग्रेजीमा टाइप गरिनुहुन्छ, ज्योतिषपथ भनेर मेरो युट्युब च्यानल आउँछ। त्यसमा चाहिँ दुर्गा सप्तशती चण्डी पाठ भनेर त्यहाँ खोज्नुहोला। त्यो पाठ सुन्ने गर्नुहोस् दिनदिनै। यो 9 दिन सुने अति राम्रो। जति सक्नुहुन्छ एक दिन सुने पनि, 2 दिन सुने पनि, जति यो बिचमा सुन्नुभयो भने त्यसको ठुलो महत्त्व र सम्पूर्ण विघ्न बाधाहरू टरेर जाने भनेर भगवती महामायाले भन्नुभएको छ। सर्वबाधा विनिर्मुक्त। सके पुरै 9 दिन सुन्नु, नभए एक दिन सुन्नु, पुरै 7 दिन 8 दिन जति सक्नुहुन्छ त्यो सुन्ने गर्नुभयो भने हजुरको जीवनमा अमृतै अमृत वर्षिन्छ, दिव्य फल प्राप्ति हुन्छ, जीवन सफल बन्दछ। कल्पवृक्ष समान फल प्राप्ति हुने चण्डीपाठ कलियुगमा बडो ठुलो फल प्राप्ति हुन्छ। भगवती महामायाको दिव्य चरित्रहरू रहेको छ। यसरी आजको दिन हजुरहरूको लागि भने आजको दिन बडो राम्रो दिन हो। सङ्क्रान्तिको दिनमा आज राम्रै राम्रो दिन मानिएको छ। आजको दिन शुक्रबार परेको हुनाले अझै राम्रो मानिन्छ। अब आजको लागि कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ भने आज 7:01देखि 8:44सम्म लाभ बेलामा काम गर्नु राम्रो हुन्छ। अर्को 12:09देखि 1:52सम्म शुभ बेलामा गरेका काम पनि शुभ हुन्छन्। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यो अहिले गुप्त नवरात्रमा हजुरहरूले जति सक्नुहुन्छ भगवतीको मन्त्र जप गर्नु, चण्डीपाठ श्रवण गर्नु अति शुभ फल प्राप्ति हुन्छ। र यो चण्डीपाठ नसकेदेखि ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे भन्नु, सम्झिनु अनि काममा जानु, यति गरे पनि ठुलो फल प्राप्ति हुन्छ। जय दुर्गे भने पनि हुन्छ, त्यतिले पनि भगवतीको कृपा वर्षिन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने हजुरहरू सबैको दिन आज मध्यम रूपमा दैनिक ग्रह गोचर रहेको छ। आजको दिनमा कुनै कुनै काममा ढिला सुस्तीले काम बढ्ने देखिन्छ। धैर्य र संयमित भएर काम गर्नुभयो भने अवश्य सफलता मिल्ने दिन यहाँको देखिन्छ। वृष राशि। वृष राशि हुने तपाईँको लागि भने आजको दिन अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू चलेका छन्। जुन काम गर्न लाग्यो त्यही काममा विघ्न बाधा आउने, शत्रु लाग्ने, मन चञ्चल हुने, अपजस आउने ग्रह छ। सावधानी भएर काम गर्नु शुभ हुनेछ। मिथुन राशि। मिथुन राशिको लागि भने आजको दिन अत्यन्त राम्रो दिन छ। पराक्रममा वृद्धि हुने, रोकिएका काम पुरा हुँदै जाने र आजको दिन तपाईँको दूरदर्शिताले गर्दा तपाईँको सबैले तपाईँलाई प्रशंसा गर्नेछन्। तपाईँले सोचेका कामहरू पुरा हुने दिन आज रहेको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँको लागि मिठो मिठो खाने, रमाइलो गर्ने, बोलेको भोलि पुग्ने खालको शुभ दिन यहाँको देखिएको छ। सिंह राशि। सिंह राशि हुने हजुरहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचर बडो राम्रो देखिएको छ। महत्त्वपूर्ण काम गर्न सक्ने खुबी क्षमता, भाग्यले साथ दिने आजको दिन भने यस्तो राम्रो दिन देखिएको छ। कन्या राशि। कन्या राशि हुने तपाईँहरू सबैको दिन आजका लागि त्यति राम्रो होइन। चोटपटक लाग्न सक्ने, मन चञ्चल हुने, खर्चिलो झन्झटिलो, ध्यान दिएर काम गर्नुपर्ने समय चलेको छ। तुला राशि। तुला राशिको लागि भने आजको दिन अत्यन्त राम्रो दिन हो। आज भाग्योदयपूर्ण दिन रहेको छ। एकादशे सर्वलाभम, सबै लाभ मिल्ने, राम्रै राम्रो अवसर मिल्ने शुभ दिन यहाँको देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने हजुरहरू सबैको दिन आजको लागि भने दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन सामान्य देखिएको छ। आज कुनै ग्रह राम्रा कुनै नराम्रा हुनाले कतै राम्रो कतै नराम्रो यस्तै यस्तै भएर समय व्यतीत हुने देखिन्छ। धनु राशि। धनु राशि हुने हजुरहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर अढैया शनिले गर्दाखेरि अब्जस आउन सक्ने हुनाले बोल्दा विचार पुऱ्याएर बोल्नु, काम गर्दा धैर्य भएर काम गर्नु। आजको दिन कतै कतै अलिकति अप्ठ्यारो पर्न पनि सक्ने हुनाले सावधानी अपनाउनु राम्रो हुनेछ। मकर राशि। मकर राशि तपाईँको लागि भने अत्यन्त दिव्य दिन, सुन्दर दिन, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। चारैतिरबाट आँटेका कामहरू पुग्ने, भाग्यले साथ दिने दिन हो। तर आजको दिनमा अलिकति कतै कतै ढिला सुस्ती पनि हुन सक्ने देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज अत्यन्त राम्रो दिन हो। रमाइलो दिन, रोमान्टिक दिन, सोचे आँटेका काम पुरा हुने दिव्य दिन यहाँको रहेको छ। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज चौतर्फी उन्नति प्रगति हुँदै जाने, राम्रा राम्रा काम बन्ने, आजको दिन महत्त्वपूर्ण काम सफल हुने शुभ दिन रहेको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्। भगवती चन्द्रघण्टा देवीले यहाँको घरमा सदैव रक्षा गरून्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।